बहिनीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ। मलाई आशा छ हजुरहरू सबैजनालाई सन्चै छ, मलाई पनि सन्चै छ। आज हामी अघिल्लो पाठलाई नै कन्टिन्यू गर्छौँ है, छरछिमेक भन्ने पाठ। हस्, ल पहिला यहाँ हेरौँ त के रहेछ। हाम्रा छिमेकीहरू, अघि छिमेकीहरूसँग गरिने काम, जन्मोत्सव मनाइरहेको अघि। ल पहिला हामी गीत गाउन त हुन्छ? हजुरहरूलाई गीत गाउन मन छ? ल सुरु गरौँ है। पहिला गुरुआमालाई सुन्नुहोस्, त्यसपछि हजुरहरू गाउनुहोस्। हस्, हेर्नुहोस् त गीत आयो नि। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। फेरि एकचोटि है। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। हस्, ल यहाँ हेर्नुहोस् त, म देखाउँछु अनि हजुरहरू बुझ्नुहोस् पहिला, त्यसपछि अनि गाउने फेरि एकचोटि। हस्, ए साथी भन न तिम्रो घर कहाँ हो। हेर्नुहोस् त, साथीलाई तिम्रो घर कहाँ हो भनेर सोधेको गीत रहेछ अघि। मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। अघि अनि सोध्ने, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। अहिले चाहिँ हामी काठमाडौँ नै राखेर गाउँ है। ल एकचोटि फेरि गाउँ है त। ए साथी भन न, भन्नुहोस्। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। हेर्नुहोस् त, काठमाडौँ रहेछ उहाँहरूमध्ये एकजनाको घर। अरू साथीहरूको घर कहाँ होला त? यहाँ हेर्नुहोस् त, रोल्पा आयो अघि। कसैको घर रोल्पामा होला, यहाँ चाहिँ काठमाडौँ रहेछ। कसैको घर धनकुटामा होला, कसैको घर मनाङमा होला र कसैको घर सोलुखुम्बुमा होला। र यो ठाउँ बाहेक अरू पनि होला हजुरहरूको घरको ठाउँको नाम है। ल अब हामी फेरि एकचोटि यो ठाउँलाई परिवर्तन गर्दै गीत गाउँ है। सुन्नुहोस् है अनि गाउनुहोस् है सँगसँगै। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो। अब काठमाडौँको सट्टा हामी राखौँ रोल्पा है। काठमाडौँको सट्टा हामी राखौँ रोल्पा। हस्, ल ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर रोल्पा हो, तिम्रो घर कहाँ हो। हगि अब फेरि राखौँ धनकुटा। हस्, ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर धनकुटा हो, तिम्रो घर कहाँ हो। हगि ल अब के राखौँ होला? मनाङ राखौँ होला कि सोलुखुम्बु राखौँ होला? ल पहिला सोलुखुम्बु नै राखौँ है, सोलुखुम्बु। हस्, ल ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर सोलुखुम्बु हो, तिम्रो घर कहाँ हो। हगि अब हामीसँग के ठाउँ बाँकी रह्यो यहाँ? मनाङ राखौँ है त। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर मनाङ हो, तिम्रो घर कहाँ हो। अघि ल अब गुरुआमाले त हजुरहरूलाई काठमाडौँ, रोल्पा, धनकुटा, मनाङ, सोलुखुम्बु राखेर गीत गाउन सिकाउनु भयो। हजुरहरू चाहिँ आफ्नो ठाउँको नाम राखेर गाउने। हस्, कसैको घर सर्लाही होला, कसैको घर विराटनगर होला, कसैको घर पोखरा होला। अघि त्यो काठमाडौँको ठाउँमा चाहिँ पोखरा राखेर हजुरहरूले गीत गाउने। हस्, यो चाहिँ हजुरहरूको किताबमा पनि पाठ्य पुस्तकमा पनि छ। हस्, ल अब गुरुआमासँग यहाँ केही शब्दहरू छन्, हेरौँ है के के छन्। भर्खरै हामीले जान्यौँ नि काठमाडौँ भन्ने ठाउँ है। त्यो बाहेक हामीले के जान्यौँ? रोल्पा भन्ने ठाउँ पनि जान्यौँ। ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर रोल्पा हो, तिम्रो घर कहाँ हो? अघि त्यसरी नै हामीले जान्यौँ। के हो यो पढ्नुहोस् त ल। धनकुटा, धनकुटा। अघि ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर धनकुटा हो, तिम्रो घर कहाँ हो? अघि अर्को के जान्यौँ हामीले? मनाङ, मनाङ भन्ने ठाउँको नाम। अघि ल ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर मनाङ हो, तिम्रो घर कहाँ हो? अघि मनाङ भन्ने ठाउँको नाम पनि हामीले जान्यौँ। अघि अर्को ठाउँको नाम के रहेछ यो? सोलुखुम्बु। अघि ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर सोलुखुम्बु हो, तिम्रो घर कहाँ हो? अघि हामीले के के जान्यौँ त? सोलुखुम्बु जान्यौँ। अघि त्यसपछि पढ्नुहोस् त सबैले ल। सोलुखुम्बु, रोल्पा, अनि धनकुटा, अनि मनाङ र साथसाथै हामीले काठमाडौँ पनि जान्यौँ। हेर्नुहोस् त कतिवटा ठाउँको नाम जान्यौँ? पाँचवटा। सोलुखुम्बु, रोल्पा, धनकुटा, मनाङ र काठमाडौँ। धेरैवटा ठाउँ हुँदा रहेछन् अघि। हाम्रो ठाउँको नाम के हो त? हाम्रो आफ्नो ठाउँको नाम के हो त? थाहा छ हजुरहरूलाई? थाहा छ भने ए साथी भन न भन्दै गीत गाएर भन्नुहोस् है, गाउनुहोस् अनि भन्नुहोस् है। हस् ल, अब हामी जाउँ अर्को। यहाँ हेर्नुहोस् त, साथी तिम्रो घर कहाँ हो भनेर रहेछ। अघि हेर्नुहोस् त यहाँनिर उहाँले के भनिराख्नु भएको छ? ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर रोल्पा नगरपालिका वडा नम्बर 4 लिवाङमा हो। रोल्पा नगरपालिकाको लिवाङ भन्ने ठाउँ, त्यसको वडा नम्बर चाहिँ 4 नम्बर रहेछ। त्यो ठाउँको वडा नम्बर चाहिँ 4 रहेछ। अघि अनि तिम्रो घर कहाँ हो भनेर सोधिराख्नु भएको छ। अघि चाहिँ हामीले गीतमा सिक्यौँ, अहिले चाहिँ हामीले सोध्ने साथीलाई है, जस्तै उहाँले सोधिराख्नु भएको छ नि, ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर रोल्पा नगरपालिका वडा नम्बर 4 लिवाङमा हो, तिम्रो घर कहाँ हो भनेर सोधिराख्नु भएको छ तिनजना साथीहरूलाई। हेर्नुहोस् न अघि। ओके ल यहाँ हेरौँ त साथीहरूले के भन्नुहुँदो रहेछ। उहाँको घर त कहाँ रहेछ? मेरो नाम रमिला देउजा हो। अघि मेरो घर धनकुटा नगरपालिका वडा नम्बर 5 पाखरीबासमा पर्छ भनिराख्नु भएको छ। उहाँको नाम के रहेछ? रमिला देउजा। हेर्नुहोस् त उहाँले कस्तो लुगा लगाउनु भएको छ, कस्तो रङको लगाउनु भएको छ। यो कस्तो रङ हो? रातो। अनि यो पटुकी पहेँलो, अनि चोली कालो। कति राम्रो वेशभूषामा हुनुहुँदो रहेछ अघि। उहाँको नाम चाहिँ के रहेछ? रमिला देउजा। अघि अनि उहाँ कहाँ बस्नुहुँदो रहेछ? उहाँ बस्ने ठाउँलाई के भन्दो रहेछ? धनकुटा नगरपालिका भन्दो रहेछ। अनि गाउँलाई चाहिँ पाखरीबास भन्दो रहेछ। कति नम्बर वडा होला? 5 नम्बर वडा। अघि उहाँ चाहिँ 4 नम्बर वडा रोल्पाको लिवाङमा बस्नुहुँदो रहेछ। उहाँको साथी चाहिँ 5 नम्बर वडा पाखरीबास भन्ने गाउँ धनकुटामा बस्नुहुँदो रहेछ। अब अरू साथीहरू कहाँ बस्नुहुँदो रहेछ हेरौँ है। ल हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ मेरो नाम ओम न्यौपाने हो, मेरो घर तुलसीपुर नगरपालिका वडा नम्बर 8 दुधेनामा पर्छ। ल हेर्नुहोस् त, उहाँ त तुलसीपुर नगरपालिकाको वडा नम्बर 8 को गाउँको नाम चाहिँ दुधेना रहेछ, ठाउँको नाम अघि। ल हेर्नुहोस् त, उहाँ चाहिँ दुधेना भन्ने ठाउँ तुलसीपुर नगरपालिकाको वडा नम्बर 8मा बस्नुहुँदो रहेछ। उहाँको नाम के रहेछ त? ओम न्यौपाने। अघि हेर्नुहोस् त उहाँको पहिरन कस्तो छ, यसलाई के भन्छ? ढाका टोपी। अनि यसलाई इस्टकोट भन्छ। अघि ल हेर्नुहोस्, ओहो कति राम्रो वेशभूषामा बसिराख्नु भएको रहेछ, कति राम्रो वेशभूषामा आफ्नो उत्तर भनिराख्नु भएको रहेछ। अघि अब हामी अर्को साथीलाई पनि, अब हामी उहाँको अर्को साथीले के भन्नुहुँदो रहेछ हेरौँ है। ल, मेरो नाम सानुमाया तामाङ हो। मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 1 सामी डाँडामा पर्छ अरे। ल हेर्नुहोस् त, उहाँ चाहिँ सामी डाँडा भन्ने ठाउँमा बस्नुहुँदो रहेछ। त्यो चाहिँ कहाँ पर्दो रहेछ? गोर्खामा। अनि वडा नम्बर कति रहेछ? 1। हेर्नुहोस् त, सबैजना फरक फरक ठाउँबाट आउनुभएको रहेछ। अघि उहाँ चाहिँ रोल्पाबाट आउनुभएको रहेछ, उहाँ धनकुटाबाट आउनुभएको रहेछ, उहाँ तुलसीपुरबाट आउनुभएको रहेछ, अनि उहाँ चाहिँ गोर्खाबाट आउनुभएको रहेछ। गुरुआमा चाहिँ कहाँबाट आउनुभएको होला अघि? हो कि होइन? मेरो ठाउँको नाम हजुरहरूलाई थाहा छ त? थाहा छैन? मलाई त थाहा छ, म भनौँ त? ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिका वडा नम्बर 35 कोटेश्वरबाट हो म चाहिँ है। ल, म यसलाई बोर्डमा पनि टाँस्छु। हेर्नुहोस् त, गुरुआमा कुन ठाउँमा बस्नुहुँदो रहेछ? हेर्नुहोस् त, गुरुआमा कुन ठाउँमा बस्नुहुँदो रहेछ? काठमाडौँ महानगरपालिकाको वडा नम्बर 35 को कोटेश्वर भन्ने ठाउँमा बस्नुहुँदो रहेछ अघि। ल, मलाई पनि हजुरहरूको ठाउँको नाम सोध्न मन लाग्यो नि त, के होला ल भन्नुहोस् त हजुरहरूले। हजुरहरूलाई हजुरहरूको वडा नम्बर थाहा छ त? थाहा छैन? थाहा छ कि छैन? यदि थाहा छ भने ठिक छ, थाहा छैन भने आफूभन्दा ठुलो मान्छेलाई सोधेर पत्ता लगाउनुहोस् है त। कति नम्बर वडा हो, गाउँको नाम के हो, नगरपालिका हो कि यहाँ गुरुआमाले देखाउनु भएको जस्तै महानगरपालिका नै हो कि के हो त है। पुरा ठेगाना चाहिँ हजुरहरूले पत्ता लगाउनुहोस् है ठुलो मान्छेलाई सोधेर। हस्, ल अब यहाँ फेरि त उहाँ साथीहरू सबैजनाले आफ्नो आफ्नो नाम भन्नुभयो अघि। अब उहाँ साथीले चाहिँ, उहाँ दाईले यहाँ हाम्रो उहाँको साथीहरूलाई सोध्नुभयो सबै कुरा। अनि उहाँ दाईले हामीलाई भन्दै हुनुहुन्छ, मेरो साथीको नाम सानुमाया तामाङ हो, उनको घर गोर्खा नगरपालिका वडा नम्बर 1 सामी डाँडामा पर्छ। ल हेर्नुहोस् त, उहाँको दाईको एकजना साथीको घर चाहिँ कहाँ पर्दो रहेछ त? गोर्खा नगरपालिका सामी डाँडा भन्ने ठाउँ वडा नम्बर 1 अघि। त्यसै गरी उहाँले भन्दै हुनुहुन्छ, मेरो साथीको नाम रमिला देउजा हो, उनको घर धनकुटा नगरपालिका वडा नम्बर 5 पाखरीबासमा पर्छ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, उहाँको रमिला दाईको रमिला भन्ने साथी धनकुटा भन्ने ठाउँको पाखरीबास भन्ने गाउँमा बस्नुहुँदो रहेछ अनि त्यहाँको वडा नम्बर चाहिँ 5 रहेछ अघि। अनि उहाँको अर्को पनि साथी हुनुहुन्थ्यो नि अघि, हो उहाँको नाम के थियो रे? ओम न्यौपाने। उहाँ कहाँ बस्नुहुँदो रहेछ? तुलसीपुरमा वडा नम्बर 8 को दुधेनामा अघि। ल हेर्नुहोस् त, उहाँले त आफ्नो साथीहरू सबैजनाको पुरा ठेगाना पुरा नाम पनि सोधेर पत्ता लगाएर हामीलाई भनी पनि सक्नुभयो, हो कि होइन? अनि गुरुआमाले पनि हजुरहरू सबैजनालाई गुरुआमाको ठेगाना भन्नुभएको छ, हो कि होइन त? ल अब हाम्रो पाठ्य पुस्तकमा पनि यस्तै कार्य छ। ल हेर्नुहोस् त, यहाँ आफ्ना साथीहरूको नाम र घर ठेगाना लेख्नुहोस् भनेर। अब अघिको दाइले जसरी सोध्नुभयो नि साथीहरूलाई, हजुरहरूले पनि त्यसरी नै सोध्नुहोस्। गीत गाउँदै सोधे पनि हुन्छ नि। ए साथी भन न तिम्रो घर कहाँ हो, मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो भनेर सोध्नुहोस्। तर त्यसपछि मेरो घर काठमाडौँ महानगरपालिका वडा नम्बर 35 कोटेश्वर हो भनेर पनि सोध्नुहोस्, भन्नुहोस् र सोध्नुहोस् पनि है। ल त्यसरी सोधेर हजुरहरूले यो पाठ्य पुस्तकमा भएको यो कार्यलाई गर्नुहोस् है त। जस्तै यहाँ छ, मेरो साथीको नाम सन्दीप राई हो, उसको घर बागमती गाउँपालिका वडा नम्बर 5 ललितपुरमा पर्दछ। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यहाँ पनि खाली ठाउँ छ, यहाँ पनि खाली ठाउँ छ, यहाँ पनि खाली ठाउँ छ। त्यसैले यो खाली ठाउँमा चाहिँ हजुरहरूले आफ्नो साथीको पुरा नाम र ठेगाना भर्नुपर्छ। सक्नुहुन्छ त? ल यो कसरी गर्ने होला त? अब आफै गरौँ है त।
हजुरहरूले आफै गर्नुहोस् है। ल यहाँ हेर्नुहोस् त, अब आफ्नो गाउँ वा टोल लेखिएको स्थानमा भेला हुने खेल खेलौँ। ल हेर्नुहोस् त, हामीले धेरैवटा ठाउँहरूको नाम पत्ता लगायौँ है। हेर्नुहोस् त बोर्डमा सोलुखुम्बु, रोल्पा, धनकुटा, मनाङ र गुरुआमाको ठाउँ काठमाडौँ हो कि होइन? ल यसरी नै हजुरहरूको साथीहरूको पनि ठाउँको नाम पत्ता लगाउनुहोस्। त्यसपछि एउटा रमाइलो खेल खेल्ने। कस्तो खेल हो त त्यो? गुरुआमाले यहाँ भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ एउटा चाहिँ डाँडा गाउँ भन्ने ठाउँको नाम रहेछ, अर्को चाहिँ रारा गाउँ भन्ने ठाउँको नाम रहेछ। हगि हजुरहरूले पनि यसरी नै आफ्नो ठाउँहरूको नामहरू चाहिँ कागजको टुक्रामा लेख्नुहोस् र 20 जना जति साथीहरू हुनुहुन्छ भने 5 जना जति साथीहरूको ठाउँको नाम लेख्नुहोस् है। अनि त्यो 5वटा कागजहरूलाई फरक फरक ठाउँमा राख्नुहोस् र त्यसपछि हेर्नुहोस्, यहाँ जसरी खेल खेल्नुहुन्छ नि उहाँहरूले, त्यसरी नै हजुरहरूले पनि खेल खेल्ने हस्। यहाँ चाहिँ डाँडा गाउँ छ, यहाँ रारा गाउँ। उहाँहरूमध्ये दुईजनाको गाउँको नाम लेखेर राख्नुभएको छ अघि, रारा गाउँ र डाँडा गाउँ। अब को कता जान्छ हेरौँ है। ल 1 2 3 भनेपछि एक एकजना गर्दै आफ्नो आफ्नो गाउँमा जानुहुन्छ। हेर्नुहोस् है, 1 2 3। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कहाँ जानुभयो उहाँ? ओहो, उहाँ नि, उहाँ कहाँ जानुभयो? रारा गाउँ। ठिक, कुदेर जानुभयो। उहाँ पनि रारा गाउँमा कुदेर जानुभयो। उहाँ त रारा गाउँमै जानुभयो। सबैजना रारा गाउँकै हुनुहुँदो रहेछ नि त। उहाँ चाहिँ डाँडा गाउँमा जानुभयो अघि। अनि उहाँ कता जानुभयो? डाँडा गाउँ। सक्यो खेल त, कस्तो रमाइलो। अघि एकचोटि फेरि खेल्ने हो त? ल हेरौँ है त फेरि है। हजुरहरूले पनि यसरी नै आफ्नो ठाउँको नाम चाहिँ कागजको टुक्रामा लेखेर राख्नुहोस्। 20 जना साथीमा जम्मा 5 जनाको अघि। यहाँ पनि हेर्नुहोस् न, 1 2 3 4 5 6 जना हुनुहुन्छ, तर गाउँको नाम त दुईटा मात्रै छ। यसरी खेल्दा रमाइलो हुन्छ अघि। ल अब हेर्नुहोस् है त, यो डाँडा गाउँ, यो रारा गाउँ। गुरुआमाले 3 गर्ने बित्तिकै सबैजना आफ्नो गाउँमा छिट्टो कुदेर गइहाल्नुहुन्छ। 1 2 3। ल हेर्नुहोस् हेर्नुहोस्, उहाँ डाँडा गाउँमा जानुभयो। उहाँ कहाँ जानुभयो? रारा गाउँ। ठिक भन्नुभयो उहाँ रारा गाउँ। उहाँ नि रारा गाउँ उहाँ। ओहो, रारा डाँडा गाउँ, डाँडा गाउँ, कस्तो रमाइलो अघि। ल हजुरहरूले पनि यसरी नै आफ्नो साथीहरूसँग मिलेर कागजको टुक्रामा चाहिँ आफ्नो ठाउँको नाम लेखेर यो खेल खेल्नुहोस्। सुरुमा 5 जनाले लेख्नुहोस्, त्यसपछि त्यो साथीहरू फेरि खेलमा संलग्न भएर अर्को 5 जना साथीहरूको पनि नाम, ठाउँको नाम लेखेर यसरी नै खेल खेल्नुहोस्, पालै पालो। हस्, ल कस्तो रमाइलो भयो अघि। अब हेरौँ है त के छ। कथा छ। हजुरहरूलाई कथा सुन्न मन छ? मलाई पनि सुन्न मन छ। तर त्योभन्दा अगाडि एकचोटि हामी हेरौँ, सोचौँ त, अघि भर्खरै हामीले दाईको साथीहरूको ठाउँहरू के के सिक्यौँ रे? दाईको ठाउँ कहाँ थियो रे? रोल्पा। अघि रोल्पा नगरपालिका वडा नम्बर 4 लिबाङमा थियो, हो कि होइन? यसलाई गुरुआमाले यहाँ टाँस्नुहुन्छ अघि। रोल्पा नगरपालिका वडा नम्बर 4 लिबाङ अघि। अनि रमिला भन्ने साथी चाहिँ कहाँ बस्नुहुन्थ्यो रे? सोच्नुहोस् त। धनकुटामा बस्नुहुन्थ्यो। धनकुटा नगरपालिका वडा नम्बर 5 पाखरीबास अघि। ल यसलाई पनि गुरुआमाले यहाँ टाँस्नुभयो। ल भन्नुहोस् त सबैजनाले, धनकुटा नगरपालिका वडा नम्बर 5 पाखरीबास है। ल अब यहाँ हेर्नुहोस् त, अर्को साथी ओम न्यौपाने कहाँ बस्नुहुन्थ्यो रे? तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेनाबाट, हो कि होइन? ल यसलाई पनि गुरुआमाले यहाँ टाँस्दै हुनुहुन्छ अघि। ल भन्नुहोस् त, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना अघि। अनि अन्तिममा एउटा अर्को साथी चाहिँ कहाँबाट हुनुहुन्थ्यो? सानुमाया तामाङ गोर्खाबाट अघि। गोर्खा नगरपालिका वडा नम्बर 1 सामी डाँडाबाट, हो कि होइन? ल यसलाई पनि गुरुआमाले यहाँ टाँस्दै हुनुहुन्छ। ल हजुरहरूले अहिलेसम्म कतिवटा ठाउँको नाम जान्नुभयो त? हेरौँ त। ल ल सोलुखुम्बु भन्ने पनि जान्यौँ गीतबाट, हो कि?
अनि रोल्पा भन्ने पनि जान्यौँ हो कि होइन गीतबाट? धनकुटा। अनि अर्को यो के हो पढ्नुहोस् त ल, पढ्नुहोस् पढ्नुहोस् फेरि। मनाङ, ठिक भन्नुभयो। अनि गुरुआमा बस्ने ठाउँलाई के भन्छ रे? काठमाडौँ महानगरपालिका वडा नम्बर 35 कोटेश्वर भन्छ हगि। म बस्ने ठाउँको नाम चाहिँ कोटेश्वर हो। त्यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ र त्यो ठाउँको वडा नम्बर चाहिँ 35 हो हगि। त्यसरी नै हाम्रो दाई हुनुहुन्थ्यो नि अघि है, उहाँको ठाउँ चाहिँ कहाँ, उहाँको ठेगाना चाहिँ के रहेछ? रोल्पा नगरपालिका वडा नम्बर 4 लिबाङ, लिबाङ भन्ने ठाउँमा बस्नुहुँदो रहेछ, जुन चाहिँ रोल्पामा पर्छ र वडा नम्बर 4 हो अघि। अनि अर्को साथी कहाँ बस्नुहुन्छ रे? पाखरीबास, धनकुटा नगरपालिका वडा नम्बर 5 पाखरीबास हो कि होइन? अनि त्यसै गरी अर्को साथी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेनाबाट अघि। ल, अनि अन्तिमको साथी गोर्खा नगरपालिका वडा नम्बर 1 सामी डाँडाबाट हो कि होइन? ल हेर्नुहोस् त कति धेरै ठाउँको नाम हामीले जान्यौँ, ठेगानाहरू। यसमध्ये हजुरहरू कतिपयको त मिल्यो होला, कतिपयको मिलेन होला अघि। जसको मिलेको छैन उहाँहरूले चाहिँ आफूभन्दा ठुलो मान्छेलाई सोध्ने हस्। आफूलाई आउँछ भने त एकदमै राम्रो, आउँदैन भने आफूभन्दा ठुलो मान्छेलाई सोध्ने हस्। अघि गुरुआमा कहाँ हुनुहुन्थ्यो? कथा भन्न आँट्नु भएको थियो हो कि होइन? तर कथा भन्न भन्दा अगाडि यति कुरा भनिहाल्नुभयो। अब कथा कसलाई सुन्न मन छ? सबैलाई सुन्न मन छ। मलाई पनि कथा धेरै मनपर्छ। ल सुरु गर्ने त कथा। एकादेशमा एउटा गाउँ थियो रे। हेर्नुहोस् त, यो गाउँको नाम पनि डाँडा गाउँ नै थियो रे है। ल अब म यहाँ भएको यो शब्दहरूलाई निकाल्छु र हजुरहरूलाई रमाइलो कथा भन्छु हस्। ल, एउटा गाउँ थियो रे। त्यो गाउँ एकदमै राम्रो थियो रे, सफा थियो रे, हरियाली थियो रे हगि। यो गाउँको नाम चाहिँ डाँडा गाउँ थियो रे। के थियो रे यो गाउँको नाम? ल हेर्नुहोस् त, यो गाउँको नाम चाहिँ थियो रे डाँडा गाउँ अघि। डा डा गा उ, डाँडा गाउँ। अघि खेल खेलेको जस्तै डाँडा गाउँ है। ल, त्यो गाउँ चाहिँ एकदम राम्रो सफा र हरियाली भएको गाउँ थियो रे। तर त्यो गाउँ नजिक एउटा जङ्गल पनि थियो रे। जङ्गल त एकदम डरलाग्दो थियो रे, धेरै रुखहरू थिए रे, जङ्गली जनावरहरू पनि थिए रे, बाघ थियो रे, भालु थियो रे, सर्पहरू पनि थिए रे। हेर्नुहोस् त, अनि यो जङ्गल चाहिँ यो गाउँको नजिकै थियो रे हगि। हेर्नुहोस् त, नजिकै चाहिँ जङ्गल पनि थियो रे हगि। अनि एकजना काकाले चाहिँ त्यहाँ धेरै कुखुराहरू पाल्नु भएको थियो रे। हेर्नुहोस् त, कुखुराहरू अन्डा दिइरहेको छ है कुखुराले, हो कि होइन? ल, यति धेरै कुखुराहरू पाल्नु भएको थियो रे। कुखुराहरू चाहिँ रमाउँदै बस्थे रे हगि। पानी खाइरहेको छ है कुखुराले। अरू के के गरिरहेको छ हेर्नुहोस् त, कतिवटा रहेछ? 1 2 3 4 5वटा कुखुरा। काकाले चाहिँ कुखुराहरू पाल्नु भएको थियो रे। अनि त्यो गाउँको छेउको जङ्गलमा चाहिँ एउटा स्याल पनि बस्थ्यो रे। हेर्नुहोस् त, डरलाग्दो स्याल। यो स्याल एकदम बाठो थियो रे हगि। स्यालले जति बेला पनि कति बेला म कुखुरालाई खाउँ भनेर हेरिरहेको थियो रे। हेर्नुहोस् त, यहाँ जङ्गलमा यो स्याल थियो रे हगि। ल, गुरुआमाले जङ्गललाई यहाँ लगिदिनु भयो है। गाउँको नजिकै जङ्गल पनि थियो रे। यहाँ चाहिँ स्याल थियो रे। स्यालले चाहिँ जति बेला पनि म यो कुखुरालाई कति बेला खाउँ भनेर हेरिरहेको थियो रे। कुखुराहरू सधैँ डराइरहेको थियो रे। हामीलाई त अब कति बेला स्यालले खाने हो थाहा छैन भनेर डराइरहेको थियो रे। कति बेला खाने हो थाहा छैन भनेर डराइरहेको थियो रे। अनि स्यालले चाहिँ भोक लाग्ने बित्तिकै यो गाउँमा चाहिँ कुखुराहरू छ है, म त त्यहाँ गएर कुखुरा खान्छु अब भनेर जो कमजोर कुखुरा छ त्यसलाई चाहिँ यहाँ आएर अघि कुखुरा यहाँ चलेर बसिरहेको बेलामा, कुखुरा यहाँ बसिरहेको बेलामा यहाँ आएर कुखुरा कमजोर कुखुरालाई समातेर लगेर खान्थ्यो रे जङ्गलमा लगेर। हेर्नुहोस् त है, स्यालले कुखुरालाई खाएको अघि कस्तो बदमास स्याल हो कि होइन त? हो। हेर्नुहोस् त, यति राम्रो गाउँमा कुखुराहरू आनन्दले चरिरहेको ठाउँमा, कुखुराहरू आनन्दले बसिरहेको ठाउँमा स्याल आएर जङ्गलबाट कमजोर कुखुरालाई लगेर जान्थ्यो रे। अब त सबै कुखुराहरू डराए अनि भन्न थाले, बचाऊ बचाऊ, अब त हामीलाई स्यालले खाने भयो भनेर भन्न थाले रे। एउटा कुखुराले भन्यो रे, अब हामी एकजुट हुनुपर्छ, हामी एकजुट भएनौँ भने त स्यालले हामी सबैजनालाई खान्छ, तर हामी के गर्ने, कसैले पनि मिल्दैन, तर हामी के गर्ने, कोही पनि मिल्दैन, हामी एकजुट कसरी हुन सक्छौँ भनेर अर्को कुखुराले भन्यो रे। अनि अर्को कुखुराले भन्यो रे, अबदेखि त्यो बदमास स्याल हामीलाई खान आयो भने हामी हाम्रो मालिकलाई बोलाउनको लागि ठुलो स्वरले कराउँ, अनि हाम्रो मालिकले सुन्नुहुन्छ, त्यसपछि मालिकले लट्ठी ल्याएर स्याललाई धपाउनुहुन्छ भनेर कुखुराहरूले सल्लाह गरेछन् अघि। अनि त्यसपछि एक दिन अर्को दिन पनि यो कुखुरालाई खाइसकेपछि स्याल फेरि जङ्गलबाट गाउँमा आएछ। अब कुन चाहिँ कुखुरालाई खाउँ भनेर हेर्दै रहेछ। कुखुराहरू एकजुट भएर कराउन थालेछन्, चिच्याउन थालेछन् अघि। त्यो सुनेर त अनि मालिक काका आउनुभएछ अघि। काकाले कुखुरा पाल्नु भएको थियो नि, हो कि होइन? मालिक कुखुरा आएर त स्याललाई त सबैजना कुखुरा मिलेर कराएपछि काका आएर स्याललाई धपाउनु भएछ। स्याल त डराएर म भाग्छु म भाग्छु भनेर भागेर गएछ अघि। ल हेर्नुहोस् त उहाँ, ल हेर्नुहोस् त, कुखुराहरू सबैजना मिलेर एकजुट भएर कराएपछि मालिक आएर, मालिक काका आएर स्याललाई धपाउनु भएछ। अब कुखुराहरू सबैजना खुसी भएछन् र एउटा कुखुराले भनेछ, हामी एकजुट भएर कराएपछि त स्याललाई पनि भगाउन सकिँदो रहेछ। हेर त साथीहरू, अबदेखि हामी सधैँ एकजुट हुनुपर्छ है भनेर एउटा कुखुराले भनेछ अघि। अनि त्यसरी नै उनीहरू चाहिँ खुसी भएर बसेछन्। त्यो दिनदेखि चाहिँ सधैँ स्याल आउने बित्तिकै सबैजना एकजुट भएर कराएर स्याललाई धपाउनको लागि मालिकलाई कराएर बोलाउँदा रहेछन् अघि। ल, यो कथाबाट हामीले के सिक्यौँ भन्नुहोस् त। ल, हामीले अघिल्लो पाठमा छिमेकी को हुन् भनेर थाहा पाएका थियौँ है। अनि हामीले छिमेकीसँग के के गर्नुपर्छ भनेर पनि सिकेका थियौँ। असल छिमेकी, खराब छिमेकी पनि सिकेका थियौँ। यसमा पनि त हामी एकजुट हुनुपर्दो रहेछ भन्ने यो कथाले हामीलाई सिकाएको छ। कुखुराहरू एकजुट नहुँदाखेरि स्यालले कुखुरालाई समातेर खान्थ्यो, हो कि होइन, कमजोर कुखुरालाई। तर एकजुट भएर कराएपछि स्यालले कुखुरालाई खान सक्यो त? सकेन अघि। त्यसैले हामी पनि सबैजना मिलेर बस्नुपर्छ। एकजुट भयो भने हामीलाई कसैले केही पनि गर्न सक्दैन, हो कि होइन? अनि हामी खुसी पनि हुन्छौँ कुखुराहरू जस्तै अन्तिममा अघि। ल, कस्तो लाग्यो त हजुरहरूलाई यो कथा? मलाई आशा छ हजुरहरू सबैजनालाई यो कथा एकदमै मन पर्यो होला अघि। ल, अब यही कथा हामी यहाँ हेरौँ अनि पढ्न पनि सिकौँ। हस्, ल हेर्नुहोस् त सबैजनाले यहाँ चित्रमा हेर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ कमजोर कुखुरालाई स्यालले के गरिरहेको छ? च्याप्प समातेर खान आँटिरहेको छ अघि। यस्तो राम्रो गाउँ रहेछ, हेर्नुहोस् त, यही गाउँ त है सफा हो कि होइन? यहाँ हेर्नुहोस् त, कुखुराहरू भाग्दैछन्, हो कि होइन? स्यालले के गर्दैछ यो कुखुरालाई? झम्टिँदैछ, खान आँटिरहेको छ अघि। अनि कुखुराहरू सबै डराइरहेका छन्। ल कथा पढौँ है। डाँडा गाउँ नजिकै जङ्गलमा एउटा स्याल बस्थ्यो। फेरि पढौँ। डाँडा गाउँको नजिकै जङ्गलमा एउटा स्याल बस्थ्यो। उसलाई भोक लाग्यो कि गाउँमा पस्थ्यो र कुखुराहरूलाई लखेट्थ्यो। स्याल आएको देखेपछि कुखुराहरू भागाभाग गर्थे। हेर्नुहोस् है, जुन कुखुरा कमजोर हुन्थ्यो त्यसलाई समातेर लैजान्थ्यो। ल हजुरहरू पनि पढ्नुहोस् त एकचोटि, म सहयोग गर्छु है, पढ्नुहोस् ल, सुरु गर्नुहोस् त। डाँडा गाउँको नजिकै जङ्गलमा एउटा स्याल बस्थ्यो। उसलाई भोक लाग्यो कि गाउँमा पस्थ्यो र कुखुराहरूलाई लखेट्थ्यो।
स्याल आएको देखेपछि कुखुराहरू भागाभाग गर्थे। जुन कुखुरा कमजोर हुन्थ्यो त्यसलाई समातेर लैजान्थ्यो। ल हेर्नुहोस् त, समातेर लगेको कति बदमास अघि। ल हेर्नुहोस् त, कुखुराहरू कुरा गरिरहेका छन्। अब के गर्ने, कमजोर कुखुरालाई खाएको खाएकै छ स्यालले, अब हामी त बर्बाद भयौँ भन्दैछन् है। के भन्छन् अनि ल सुनौ है त। एक दिनको कुरा हो, भन्नुहोस् त ल, एक दिनको कुरा हो, गाउँका सबै कुखुराहरू मिलेर सल्लाह गरे, अब स्यालदेखि डराएर हुँदैन, स्याल देख्ने बित्तिकै मालिकलाई भन्नुपर्छ। एउटा कुखुराले भन्यो, कसरी भन्ने, सबै भाग्छन्। छेउको कुखुराले भन्यो, सबै ठुलो स्वरमा कराउनु पर्छ, हाम्रा मालिकले थाहा पाउँछन्, मालिक आएपछि स्याल भाग्छ है। अघिको कथा जस्तै यही कथालाई गुरुआमाले अघि भर्खर भन्नुभएको हो नि हजुरहरूलाई। ल हेर्नुहोस् त, सबैजना एकै स्वरमा हामी कराउनु पर्छ, त्यसपछि मालिक आउँछन् अनि मालिकले थाहा पाएर आएपछि मालिकले स्याललाई धपाउँछन् अनि स्याल भाग्छ भनेर सल्लाह गरेछन् कुखुराहरूले। अब यहाँ हेर्नुहोस् त चित्रमा के भइरहेको छ, ल भन्नुहोस् त मलाई। धपाइराख्नु भएको छ है स्याललाई। अनि कुखुराहरू के गर्दैछन्, हेरेर आनन्द मानिरहेका छन्। ठिक्क पर्यो स्याललाई, ठिक्क पर्यो, ठिक्क पर्यो, यस्तै हुनुपर्छ बदमास स्याललाई भन्दैछन् अघि। ल कथा पढौँ है त। अर्को दिन स्याल बिस्तारै गाउँ पस्दै थियो। सबै कुखुराहरू एकैपटक ठुलो स्वरले कराए। स्यालले कुखुराहरूलाई लखेट्न थाल्यो। तुरन्तै मालिकले थाहा पाए। ल हेर्नुहोस् त, अर्को दिन पनि स्याल पस्दै रहेछ गाउँमा। अनि तर कुखुराहरूले सल्लाह गरे अनुसार कुखुराहरू एकैपटक ठुलो स्वरले कराए। स्यालले कुखुरालाई लखेट्न थाल्यो र ल हेर्नुहोस् त, लखेट्न थाल्यो रे कुखुरालाई। तुरन्तै मालिकले थाहा पाए। उनी लट्ठी लिएर आए र स्याललाई भगाए। ल हेर्नुहोस् त, ठिक्क पर्यो स्याललाई, अघि बदमास स्याललाई। सबै कुखुरा जोगिए। ल हेर्नुहोस् त, सबै कुखुरा जोगिए। अघि त सुरुमा त एउटा कुखुरालाई समातिसकेको थियो, हो कि होइन? सबै कुखुरा मिलेका हुनाले स्याल भगाउन सफल भए। कुखुराहरू खुसी भए, हो कि होइन त? सबै कुखुरा मिलेर सल्लाह गरेर हामी एकजुट हुनुपर्छ, हामी स्याल आउने बित्तिकै कराउनुपर्छ अनि मालिक आउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ भनेर सल्लाह गरेर एकजुट भएर कराएपछि मालिकले थाहा पाएर आउनुभयो र स्याललाई धपाउनु भयो र कोही पनि कुखुरा मरेनन्, हो कि होइन? कोही पनि कुखुरा स्यालको आहारा बनेनन्। त्यसैले कुखुराहरू खुसी भए। ल यहाँ हेर्नुहोस् त, अब हजुरहरूलाई कथा त मन पर्यो नि, कस्तो लाग्यो? हामी पनि सधैँ एकजुट हुनुपर्छ। कक्षामा पनि हामी साथी साथी सबैजना सँगै मिलेर काम गर्नुपर्छ। कसैले पनि छुट्याउने काम गर्नु हुँदैन, नबोल्ने काम गर्नु हुँदैन, रिसाउनु हुँदैन। सबैजना एकजुट भएर सिक्यो भने अझ बढी सिकिन्छ नि, अघि अझ बढी पढिन्छ नि। ल यहाँ हेर्नुहोस् त, उहाँहरू के गरिराख्नु भएको छ विद्यालयमा? हजुरहरू पनि यस्तै खेल खेल्नुहुन्छ कि खेल्नुहुन्न विद्यालयमा? खेल्नुहुन्छ नि, धेरै प्रकारका खेलहरू खेल्नुहुन्छ नि अघि विद्यालयमा। यहाँ त भागम भाग भइरहेको रहेछ। के रहेछ त खेल चाहिँ? कथामा जस्तै स्यालले कुखुरा लखेट्ने खेल खेलौँ। हेर्नुहोस् त, स्यालले कुखुरा लखेट्ने खेल कस्तो रमाइलो। उहाँहरू चाहिँ सबैजना स्याल, उहाँहरू चाहिँ सबैजना कुखुरा, स्याल चाहिँ को हुनुहुन्छ होला त? थाहा छैन कि उहाँ हुनुहुन्छ नि, कहाँ थाहा छैन, उहाँ हुनुहुन्छ स्याल। स्याल आयो स्याल आयो भन्दै एकदम लखेट्दै हुनुहुन्छ साथीहरूलाई। उहाँ चाहिँ स्याल बन्नुभएको अनि उहाँहरू सबैजना कुखुरा बन्नुभएको, उहाँहरू चाहिँ भागम भाग गरिराख्नु भएको छ, स्यालले चाहिँ लखेट्दै हुनुहुन्छ अघि। कस्तो रमाइलो। हजुरहरू पनि विद्यालयमा अब एकजना साथी स्याल बन्ने, अरू साथीहरू चाहिँ कुखुरा बन्ने अनि खेल्ने, स्याल आयो स्याल आयो भनेर। अनि नबिर्सिनुहोस् है, कुखुराहरू के हुनुभएको थियो? एकजुट हुनुभएको थियो। अनि हजुरहरू पनि के हुनु पर्यो त कुखुरा बन्दा? एकजुट हुनु पर्यो। एकजुट भएर स्याललाई धपाउन प्रयास गर्नु पर्यो, हो कि होइन? ल कस्तो लाग्यो त कथा, कस्तो लाग्यो खेल? मलाई आशा छ हजुरहरू सबैजनालाई राम्रो लाग्यो। ल गुरुआमाले भन्नुहुन्छ धन्यवाद। ल एकचोटि हामी फेरि हेरौँ है, हामीले आज के के सिक्यौँ त? हामीले अघिल्लो कक्षामा छरछिमेकको बारेमा पढ्यौँ। छिमेकी भनेका को हुन् भनेर पढ्यौँ। को हुन्? हाम्रो घर नजिकै भएको घरका मान्छेहरूलाई हामी छिमेकी भन्छौँ, हो कि होइन? ल, अनि हामीले छिमेकीलाई के गर्नुपर्छ रे? दुःख पर्दा सहयोग गर्नुपर्छ। अनि आफूलाई दुःख पर्दा नि, आफूलाई दुःख पर्दा पनि सहयोग माग्नुपर्छ। अनि ऐँचो पैँचो गर्नुपर्छ। ऐँचो पैँचो गरेपछि लिएको कुरा बिर्सिनुहुन्छ त? हुँदैन, फर्काउनुपर्छ, सम्झेर फर्काउनुपर्छ, हो कि होइन? अनि धेरै रातिको समयमा हामीले छरछिमेकमा डिस्टर्ब हुने काम गर्नुहुन्छ त? हुँदैन, अघि त्यो त खराब छिमेकीको काम हो। र अहिले हामीले के पढ्यौँ त त्यही पाठमा? सबै कुखुराहरू मिले जस्तै हामी पनि छरछिमेकमा सबैजना मिलेर बस्नुपर्छ। अनि हामी सबैजना खुसी हुन्छौँ र सुरक्षित पनि हुन्छौँ, हो कि होइन? कुखुरा जस्तै सुरक्षित, हो कि होइन? हो। अनि हामीले के सिक्यौँ अर्को? आफ्नो ठेगाना भन्न सिक्यौँ, हो कि होइन? गुरुआमाको ठेगाना के थियो रे? काठमाडौँ महानगरपालिका वडा नम्बर 35 कोटेश्वर थियो। अनि त्यसै गरी हामीले अरू पनि धेरै ठाउँका नामहरू सिक्यौँ। अनि हजुरहरूलाई हजुरहरूको ठाउँको नाम आउँछ भने भन्नुहोस्, आउँदैन भने चाहिँ आफूभन्दा ठुलो मान्छेलाई, परिवारको आफूभन्दा ठुलो मान्छेलाई सोध्नुहोस्, परिवारका ठुला सदस्यलाई सोध्नुहोस्, गाउँका छिमेकीलाई सोध्नुहोस्। हस्, ल अब फेरि एकचोटि गीत गाउँ न त। ए साथी भन न तिम्रो घर कहाँ हो? गाउनुहोस्। ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर काठमाडौँ हो, तिम्रो घर कहाँ हो? ए साथी भन न तिम्रो घर कहाँ हो? मेरो घर धनकुटा हो, तिम्रो घर कहाँ हो? ल, यसरी नै गीत गाउँदै आफ्नो साथीहरू सबैलाई पुरा ठेगाना सोध्नुहोस्, नाम पनि सोध्नुहोस् है। ल, आजको लागि चाहिँ गुरुआमाले यो कक्षालाई यहीँ टुङ्ग्याउनुहुन्छ। धन्यवाद।